महानायकले फेरि धमाका मचाउने दिन आइसकेको छ। आजबाट फेरि महानायकले उल्का धमाका मचाउँदैछन्। कसरी मचाउँदैछन्, कस्तो होला त धमाका महानायकको? चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। धमाका अब बढ्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। टिकट पाइएन, हानालुच भएको छ भन्ने सुनिएको छ। सत्य तथ्य कुरा के छ यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वीटरले बक्स अफिसमा 18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेक्यो। कस्तो गरिरहेको छ त? धमाका मचिएको छ कि छैन, आगो छ कि छैन, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर केटेरा घर नम्बर 2 को अवस्था के छ? बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेक्यो। कस्तो धमाका गरिरहेको छ यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र नरसिंहा अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
Sir, एउटा अचम्मको कुरा सुनियो कि नरसिंहा अवतार हेर्न गएका दर्शकहरूले टिकट पाएनन् रे, कुटाकुट भयो रे, टिकट हानालुच भयो भन्ने सुनिएको छ। तर फेरि यता एडभान्स बुकिङ हेऱ्यो भने त्यस्तो देखिएको छैन। सत्य कुरा के हो, कहाँ त्यस्तो भएको छ ल भनिदिनुहोस् त।
यस्तो छ कि सर, यति बेला महानायक हाम्रो नेपालको पूर्व एरिया यता झापा बिर्ता मोडतिर हुनुहुन्छ हैन। अब महानायक राजेश हमाल जुन ठाउँमा पुग्छन् नि त्यहाँ त ताती लाग्नु, भिड लाग्नु, अलिअलि चाहिँ घम्साघम्सी चल्नु, अलिकति धकाला धकाल हुनु, यो त सामान्य कुरो हो नि सर। अब महानायक राजेश हमाल नै हल भिजिटमा हिँडिसकेपछि अब हलमा त पुरै टिकट त हाउसफुल त भइहाल्छ राजेश हमाललाई हेर्नको लागि पनि।
हो कि कतिजनाले कमेन्ट गर्नुभयो कि हामीले टिकट पाएनौँ आज पनि होइन। अब यता इटहरीतिर नि हेर्नुहोस् सर तपाईँले होइन, इटहरीको तपाईँले देखाउनु भएन, तर इटहरीतिर हाउसफुलको हाउसफुल चलिरहेको छ भन्नुभएको छ। अब केएफएक्समा फेरि इटहरीको देखाएको छैन, त्यही भएर हामीले तपाईँले देखाउन सकेनौँ, त्यसको लागि माफी चाहन्छौँ। धमाका कस्तो भएको छ ल भनिदिनुहोस् फेरि।
यस्तो छ क्या सर, अब मैले भन्दै थिएँ, अब महानायक राजेश हमाल चाहिँ अब देश दौडामा हिँडिसकेपछि जहाँ जहाँ महानायक राजेश हमाल जान्छ त्यो ठाउँमा त आमामामा हानालुच भएको छ, टिकट पुरै हाउसफुलको व्यापार भइरहेको छ, ब्ल्याकमा पनि टिकट नपाउने अवस्था भएको छ। पुरै टिकट नपाएर मान्छेहरू फिल्म हेर्न खोज्दा खोज्दै पनि हेर्न नपाएको स्थिति छ अहिले यति बेला, विशेष गरी पूर्व एरिया बिर्तामोड झापा यतातिर। र त्यसै गरी यता भनिहाल्नु भयो अघि इटहरीतिर पनि राम्रो छ है। हामीले क्युएफएक्स बाहेक अन्य हलहरूमा पनि हेर्दाखेरि यता इलाइट सिनेमाजहरूमा हेर्दाखेरि चाहिँ लगभग राम्रै देखिएको छ इटहरीतिर पनि। पूर्व एरिया जस राम्रै गरिरहेको छ चलचित्रले यति बेला भनेर भन्न सकिन्छ। महानायक राजेश हमाल जुन जुन ठाउँमा जान्छन् त्यो ठाउँमा आगो बालिरहेको छ यो फिल्मले र पक्कै पनि अब हेरेका दर्शकहरूबाट वर्ड अफ माउथ स्ट्रङ आएपछि त पक्कै पनि अझै पनि केही बवाल गर्छ कि भन्ने सम्भावना चाहिँ रहेको नै छ हरेक समयमा। चलचित्र नरसिंह अवतार वास्तवमा एउटा राम्रो फिल्म हो। हुन त अलिकति एक्सनमा कमी कमजोरी भयो होला, अलिकति केही दमदार अझै नलागेको होला, ठिक छ, अलिअलि कमजोरीको पार्ट आफ्नो ठाउँमा छ, तर पनि महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याक वास्तवमा बवालै छ भनेर भन्न सकिन्छ। यो फिल्म साँच्चै एउटा जस्टिफाई गर्ने मुभी छ राजेश हमालको 8 वर्षपछिको कमब्याकलाई, र दर्शकहरूले पनि साथ सपोर्ट दिनु जरुरी छ भन्ने मेरो विचार रहेको छ। चलचित्र नरसिंह अवतारभित्र भिलेनहरू पनि बवाल बवाल थिए। राजीव जङ बस्नेत, आमामा टार्जन, आमामा प्रशान्त ताम्राकार, विशेष गरी त राजीव जङ बस्नेतको आमामा बवाल भिलेनगिरी होइन। त्यसै गरी कलाकारहरूमा यता राजेश हमालको अभिनय बवाल छ। कता कता अलिकति यता चाहिँ हाम्रो राज कटवाल र अलिकति नीति शाहको पनि थोरै अभिनयमा अलिकति कता कता अझै पावर नपुगेको हो कि भन्ने टाइपको चाहिँ देखिएको हो। राजीव जङ बस्नेतले बवाल भिलेनगिरी गरेको त्यो देखिएको छ। थोरै कमी कमजोरीको पार्टले गर्दा होला चलचित्रले सोचे अनुसारको अहिले पछिल्लो समयमा साथ सपोर्ट पाउन सकिरहेको छैन। इभन महानायक जुन जुन ठाउँमा जान्छन् त्यो ठाउँमा बवाल भइरहे पनि नेपालभरि अलिक बवाल भइरहेको होइन कि भन्ने चाहिँ यहाँ देखिएको छ। अब कलेक्सनको बारेमा चर्चा गरौँ है त। यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र नरसिंह अवतारले हिजोको दिनमा करिब करिब 10-15 लाख बराबरको कलेक्सन गरेर हिजोको दिन सहित गरेर टोटल 1 करोड 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। जोस ठिकै कलेक्सन गरिरहेको छ, एकदम वाव पनि छैन यो कलेक्सन, एकदम छ्या भन्ने टाइपको पनि छैन, ठिक ठिकै छ। अब आज मङ्गलबार परीक्षाको दिन पनि भनेका थियौँ हामीले, परीक्षाको दिनमा चाहिँ पास हुने किसिमको एडभान्स बुकिङ छ अथवा छैन, म तपाईँलाई एउटा भिडियो देखाउन गइरहेको छु, त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छौँ। हेरौँ है त सँगै बसेर।
ल हेरौँ सर कस्तो छ हेरौँ।
ओके सर, ओके ल हेरौँ, काठमाडौँबाट सुरु गरौँ हेर्नको लागि चलचित्रको एडभान्स बुकिङ। हेर्नुहोस् भक्तपुरमा ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ, दुईटा सो छ, छाया सेन्टरमा एउटा मात्रै छ सो, ल हेर्नुहोस् खाली छ। सिटी स्क्वायरमा हेर्नुहोस्, हल्का, यहाँ चाहिँ हल्का राम्रै देखियो है।
हल्का फुल्का।
ल हेर्नुहोस् सर, आज त अलिकति हिजोको तुलनामा बेटर भएको कि भन्ने देखिएको छ है। हिजो हल्का सेतो आँखा पल्टाएको देखिएको थियो बक्स अफिसले, आज चाहिँ अलिकति राम्रो देखिएको छ है। ठिक छ, विराटनगरतिर हेरौँ कस्तो छ। ओए ओए ओए, विराटनगरबाट आउट, राजेश हमाललाई हेला विराटनगरमा है, के हो यस्तो?
छैन यार, किन हो आउट अलिक भन्ने छैन
बुटोलमा हेरौँ, एउटा मात्रै सो रहेछ, हल्का फुल्का देखियो है। नेपालगञ्जमा हेरौँ, दुईटा सो छ। ए आमा, विराटनगरमा त हेला गरियो त राजेश दाइलाई त यार, उयो हल्का फुल्का देखियो है नेपालगञ्जमा। नारायणघाटमा हेरौँ कस्तो छ स्थिति। नारायणघाटैमा ल हेर्नुहोस्, चारवटा सो छ, सो घटिसकेको छ।
है।
हेर्नुहोस् हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस् खाली, ल हेर्नुहोस् सर खाली है हल्का। बिर्तामोडमा हेरौँ कस्तो छ स्थिति। बिर्तामोडमा त आगो बलेको नि त होइन, खोइ त सेतै छ त, ए सेतो छ है, हिजो होला होइन अलि आगो बलेको। ल हेरौँ दमौलीमा कस्तो छ स्थिति। ल हेर्नुहोस्, ल हेर्नुहोस् सर खाली है। इटहरीमा छैन चलेको, यहाँ चाहिँ क्युएफएक्समा अर्को हलरमा चलिरहेको छ। हेरौँ वीरगन्जमा नि सेतो छ। पोखरामा हेरौँ कस्तो छ स्थिति। पोखरामा हेरौँ है त, एउटा मात्रै सो, हल्का यस्तो स्थिति छ भने चाहिँ आज त परीक्षाको दिन हो, तर पास होला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। कतै कतै हाम्रो महानायक राजेश हमाल नै पो पछारिनु पर्ने हो कि भन्ने पनि देखिन थालेको छ। यो दृश्य राम्रो होइन है। महानायक राजेश हमाल पछारिए भने नेपालै पछारियो, यसरी बुझ्नुपर्छ हामीले। नेपाली फिल्म इन्डस्ट्री नै पछारियो, किनभने जसले फिल्म इन्डस्ट्रीलाई काँधमा बोकेर हिँड्यो नि एउटा समयमा जवानीमा, नेपाली फिल्म इन्डस्ट्रीलाई एक्लैले बोकेर हिँड्यो, त्यस्तो महानायक राजेश हमालको फिल्म नै यति बेला पछारिने अवस्थामा जाने देखिएको छ। भनेपछि यो चाहिँ राम्रो सङ्केत होइन। महानायक राजेश हमालको फिल्म नपछारियोस्, यो चाहिँ हाम्रो शुभकामना छ। दर्शकहरू सबैलाई हलसम्म गएर हेर्नु हुन मैले अनुरोध गर्न चाहन्छु यही भिडियो मार्फत।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
उनको स्वीटरले कस्तो गरिरहेको छ ल भनिदिनु सर
उनको स्वेटरको त सर कुरो गर्नै परेन।
है।
उनको स्वेटरले त आमामामा राजेश हमाललाई समेत उछिनेको छ। महानायक राजेश दाईको फिल्म नरसिंह अवतारलाई समेत यो चलचित्रले सोत्तर पारेको छ। अब के भन्ने, अचम्म होइन। उनको स्वेटर नपत्याउने खोलाले बगाउँछ भने जस्तो कहिलेकाहीँ उनको स्वेटरले यति बवाल गरिरहेको छ कि आमामा बवाल पनि डराइरहेको छ यो फिल्मको बवाल देखेर।
बबालै डरायो।
यो चलचित्रले आगो बालिरहेको छ सर। आमा विपिन कार्कीको कमब्याक बब्बाल भएको छ, मिरुना मगरको स्टारडम बब्बाल देखिएको छ। त्यसै गरी अन्य कलाकारहरू यता परीक्षा लिम्बू, एलेक्स पारस लगायतका कलाकारहरूको पनि बबाल, उनीहरूको पनि स्टारडम जम्यो यो फिल्मले गर्दा भन्ने भएको छ। यो चलचित्र साँच्चै नै राम्रो पनि थियो फिल्म पनि होइन, तर पनि सोचे भन्दा अझै बबाल गरेको हो यो चलचित्रले भनेर चाहिँ भन्न सकिन्छ। यो चलचित्रको हिजोको कलेक्सन करिब करिब 15-20 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। 20 लाखसम्मको कलेक्सन भनौँ होइन, चलचित्र उनको स्वेटरको हिजोको कलेक्सन र टोटलमा चाहिँ 9 करोड 45 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिन सहित गरेर। हुन त यसको अफिसियल बक्स अफिस कलेक्सन चाहिँ 2 हप्ताको आएको हो। चलचित्र निर्माण टिमबाट लगभग 8 करोड 10 लाख बराबरको कलेक्सन रिपोर्ट आएको थियो अफिसियल चाहिँ। त्यसपछिको अनुमानित डाटा अनुसार अहिलेसम्ममा चाहिँ 9 करोड 45 लाख कमाएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। अब आज त मङ्गलबार डिल डे, अब नरसिंह अवतारले त बवाल गर्ने देखिएन डिल डेमा, तर उनको स्वेटरले कतिको बवाल गर्छ त हेरौँ एकचोटि हामी एडभान्स बुकिङको भिडियो, त्यसपछि दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छ।
ल देखाउनु सर कस्तो छ।
ओके ल हेर्नुहोस् है उनको स्वेटर, ल हेर्नुहोस् है, सो हेर्नुहोस् सर, आमामा सो हेर्नुहोस् के सर, ल हेर्नुहोस् बुकिङ, ल हेर्नुहोस् त, राजेश दाईको भन्दा धेरै सो छ। नरसिंह अवतारलाई त पछारेको छ सोमा त, कलेक्सनमा सबैमा पछारेको छ। अब के भन्ने होइन। ल हेर्नु सिटी स्क्वायरमा हल्का फुल्का देखियो, तर एडभान्स बुकिङ त्यति बब्बाल रातो चाहिँ होइन है, खासै चाहिँ हुन्छ नि ठिक ठिकै देखिएको छ कि। हेरौँ कस्तो छ स्थिति। हल्का फुल्का देखियो होइन, यता चाहिँ हल्का देखियो लबी मलतिर, लबी मलतिर हल्का देखियो है, हैट हल्का
हल्का फुल्का
हैट ऐ ऐ हल्का। विराटनगरमा हेरौँ कस्तो छ स्थिति। विराटनगरमा उनको स्वेटर अझै पनि दुईटा सो पाइरहेको छ। राजेश हमालको फिल्मलाई विराटनगरबाट आउट गरिएको छ। हाम्रो राजेश दालाई हेला गरियो, यो चाहिँ दुःखको कुरा हो, के गर्ने। हेरौँ उनको स्वेटरको राम्रो रहेछ विराटनगरमा पनि। बटौलीमा हेरौँ कस्तो छ स्थिति। लो हेर्नुहोस् सर बटौलीमा, आमामा के हो के हो सर, अहिलेसम्म पनि आमामा 19 दिनमा आउँदा पनि हैट फिल्मले त के हो सर,
कडा
ल हेर्नुहोस्, नेपालगञ्जमा चाहिँ एउटा मात्रै सो छ। नारायणघाटमा हेरौँ कस्तो छ स्थिति, उनको स्वेटरको अवस्था के छ। नारायणघाटैमा 6वटा सो छ अझै पनि। ल हेर्नुहोस्,
कडै हो,
कडा हैट हैट हङ्गामा हो नि त सर यो त हङ्गामा।
हङ्गामा
ल हेर्नुहोस् खाली। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा त पक्कै पनि राम्रो गरेको हुनुपर्छ उनको स्वेटरले। आज कस्तो छ, डिल डेको दिनमा 4वटा सो छ। यही आमा सो त बबाल दिएको छ नि त है फिल्मलाई त, अझै पनि आमामा।
बवालै छ कि,
तर एडभान्स बुकिङ ठिक ठिकै छ है, ठिक ठिकै छ एडभान्स बुकिङ चाहिँ। दमौलीमा हेरौँ कस्तो छ स्थिति उनको स्वेटरको। दमौलीमा हेर्नुहोस् त ल, खाली सेतो है सेतो, इटरीमा खासै छैन। वीरगन्जमा हेरौँ कस्तो छ स्थिति उनको स्वेटरको, हेरौँ त है, एउटा सो होला पक्कै पनि, सेतै होला जस्तो लाग्छ मलाई, सेतै छ है त। ल हेरौँ अब पोखरामा कस्तो छ स्थिति। पोखरामा पनि त्यति रातो देख्न सकिएको थिएन हिजो चाहिँ, आज कस्तो छ हेरौँ, त्यही पनि डिल्डो ओ 4वटा सो पोखरामा। ए आमा, ए हल्का
बवालै छ है, हल्का फुल्का।
हल्का हल्का आमा, पोखरा त आज त बबाल गर्ने भयो त्यहाँ। डिल्डे भएपछि पोखरामा प्रायः चाहिँ अलिकति बबाल गरिरहेको हुन्छ है। आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 20-25 लाखभन्दा माथि कलेक्सन गर्न सकिन्छ सम्भावना प्रबल मात्रामा देखिएको छ। आज चाहिँ हिजोको भन्दा अझै बेटर छ है, 25 लाखभन्दा माथि कमाउँछ आजको दिनमा, यो प्रष्ट मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
चलचित्रले कति कलेक्सन गरेर भनिदिनु सर।
यस्तो छ सर, के घर के डेरा घर नम्बर 2 ले हिजोको दिनसम्म कति कलेक्सन गर्यो भनेर अनुमान लगाउने हो भने यो चलचित्रको टोटलमा चाहिँ त्यही 88 देखि 90 लाखसम्म कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब यसको एडभान्स बुकिङ खासै छैन सर, त्यही भएर अब एडभान्स बुकिङको त खासै के चर्चा गर्नु र होइन, खासै बबाल एडभान्स बुकिङ देखिएको छैन।
हो।
यस क्युएफएक्समा पनि कता कता अलिअलि सो छ काठमाडौँमा, त्यति मात्र हो, अरू अन्य मल्टिप्लेक्सहरूमा पनि अलिअलि सो देखिएको छ। जस आजको दिनमा पनि त्यही हो सर, यसले 1-2 लाख रुपियाँ कमाउला भनेर भन्न सकिन्छ, धेरै कमायो भने चाहिँ। अब विशेष यो चलचित्रले कमाउने भनेको भोलिको दिनसम्म हो। अब बिहिबारदेखि त जेठको 15 गतेदेखि त होइन गणतन्त्र दिवस आमामामा, त्यसपछि आउँदैछ फिल्म महाभोज। र अर्को कुरा जेठको 15 गतेदेखि फेरि आन्दोलन पनि सुरु हुँदैछ नेपालमा, राजावादीको आन्दोलन। त्यसपछि महाभोजलाई पनि असर पुग्ने हो कि अथवा हाम्रो सबै नेपाली फिल्मलाई असर पुग्ने हो कि भन्ने पनि यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। हेरौँ अब बिहिबारसम्म चाहिँ यसको चाहिँ अन्तिम दिन हो कमाउनुको लागि। अब यसको life time box office collection त्यही हो सर, धेरै गए 1 करोडसम्म म्याक्सिमम जाला, त्यहाँभन्दा माथि जान सकिन्छ। सम्भावना प्रबल मात्रामा कमै देखिएको छ, एकदमै कम देखिएको छ। अब यो चलचित्र बक्स अफिसमा फ्लप भयो भनेर भन्दा पनि फरक पर्दैन। दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र आर्यन सिगदेल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, उपासना सिंह ठकुरी, के के अधिकारी जस्ता धुरन्धर धुरन्धर बबाल नेपालका जल्दा बल्दा स्टारहरू हुँदा पनि चलचित्रले जल्दो बल्दो बबाल धमाका कमाइ गर्न सकेन। यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरू चाहिँ कुन फिल्म हेर्दै हुनुहुन्छ, नरसिंह अवतार अथवा उनको स्वेटर अथवा के घर के डेरा घर नम्बर 2, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.